पाकिस्तानको कराचीमा रहेको प्रहरी मुख्यालयमा भएको आक्रमणमा 3 सुरक्षाकर्मी सहित 4 जनाको ज्यान गएको छ। दक्षिणी सहर कराचीमा रहेको प्रहरी मुख्यालयमा गैराती तालिबानी समूहको आक्रमणमा परी 3 सुरक्षाकर्मी र एक नागरिकको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 6-7 जनाको समूहमा आएका आक्रमणकारीहरूले प्रहरी मुख्यालयमा प्रवेश गरी गोली चलाएका थिए। सुरक्षाकर्मीले प्रतिकार गर्दा केही घाइते पनि भएका छन्। सहरका अरू क्षेत्रबाट प्रहरी प्रधान कार्यालय कराचीमा थप सुरक्षाकर्मी पठाइएको छ। आक्रमणको तेहरिक ए तालिबान पाकिस्तान टिटिपीले जिम्मा लिएको बीबीसीले जनाएको छ। गत नोभेम्बरदेखि पाकिस्तानी तालिबानले सरकारको एक महिने युद्ध विराम एकतर्फी रूपमा समाप्त भएको घोषणा गरेसँगै आक्रमण र विस्फोटका घटनाहरू बढ्न थालेका छन्। केही समय अघि पाकिस्तानको कराची सहरमा नै रहेको अहमदिया मस्जिदमा तोडफोड भएको थियो। त्यसयता उक्त सम्प्रदायको सुरक्षाप्रति चिन्ता उत्पन्न भएको छ। कराचीको मार्टिन रोडमा रहेको अहमदिया मस्जिदभित्र प्रवेश गरी 3 जनाको समूहमा आएका अज्ञात व्यक्तिले तोडफोड गरेको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। आक्रमणकारीहरूले मस्जिदका दुई मिनारमा पनि क्षति पुर्याएका छन्। प्रहरी आउने बित्तिकै आक्रमणकारी हथौडा र सिँढी छोडेर फरार भएको बताइएको छ। पछिल्लो महिना पाकिस्तानमा अहमदिया मस्जिदमा तोडफोडको घटना भएको यो तेस्रो पटक हो। पाकिस्तानमा 40 लाख अहमदिया मुसलमानहरूको बसोबास छ। पछिल्ला केही वर्ष यता पाकिस्तानमा अहमदियाहरूको करिब 150 चिहान र मस्जिद भत्काइएको जनाइएको छ। पाकिस्तानको संविधानले अहमदियाहरूलाई इस्लामिक चिन्ह र पहिचानको प्रयोग गर्न दिँदैन। यसरी पाकिस्तानमा सुरक्षा थ्रेट बढिरहेको बेला आर्थिक सङ्कट भने झनै गहिरिँदै गएको छ। पाकिस्तानमा पेट्रोलदेखि खाद्यान्नका सामानहरूको मूल्य दिन प्रतिदिन आकाशिँदै गएको छ। अहिलेकै अवस्था कायम रहे पाकिस्तान श्रीलङ्काको हालतमा पुग्ने आकलन समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।